तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। यही असारको 25 र 26 गते श्रद्धा र विश्वासका साथ यो एक काम गर्नु, सारा दुःख हट्नेछ। सन्दर्भ यही हो, जीवनका सारा दुःख, अभाव, पीर हटाउनका लागि पनि 25 र 26 गते हामीले केही पालना गर्नुपर्ने हुन्छ, शुद्धतामा ध्यान दिनुपर्ने हुन्छ। 25 गते भनेको असार शुक्ल दशमी तिथि र 26 गते भनेको असार शुक्ल एकादशी तिथि। यी दुई दिन विशेष ख्याल गरौँ। र 26 गते त जुन एकादशी हो, जुन एकादशीलाई हामी विशेष त तुलसी रोप्ने दिन भनेर पनि बुझ्ने गर्दछौँ भने यसै गरेर हरिशयनी एकादशी, हरि शयनमा जाने दिन, 4 महिनाका लागि चतुर्मास सुरु हुँदैछ 26 गतेकै दिनबाट। एक दिन अगाडिबाटै हामीले ख्याल गर्नुपर्छ कि यो दिनलाई विशेष बनाउनका लागि, ईश्वरीय कृपा प्राप्तिका लागि पनि विशेष ख्याल एक दिन अगाडिबाट अर्थात् दशमीकै दिनबाट, भन्नुको अर्थ 25 र 26 गते हामीले विशेष ख्याल गर्नु पर्यो। थोरै बहुत पनि हामीले केही याद गर्न सक्यौँ, केही चिजहरू बार्न सक्यौँ र ईश्वरको भक्तिभावमा लाग्न सक्यौँ, भागवत भक्तिमा लाग्न सक्यौँ भने पूर्वजन्म गरेका पाप, ताप, श्राप साथै यो जन्ममा गरेका गल्तीहरूबाट पनि मुक्ति प्राप्त गर्न सक्छौँ। किनभने जानी अन्जानीमा हामीबाट धेरै पाप भइरहेका हुन सक्छन्। जानेर त कसैले गर्दैन, तर अन्जानीमा भइरहेको अवस्था हुनसक्छ। यो विशेष एकादशीको दिनलाई अझ महत्त्वपूर्ण बनाउनका लागि र हाम्रो जीवन उकास्नका लागि पनि हामीले थोरै प्रयास गर्न सक्छौँ। अब चतुर्मास भनेकै 4 महिनाका लागि विष्णु भगवान शयनमा जाने अवस्था हो र सम्पूर्ण कार्यभार भोले बाबाले लिने अवस्था हो। अब यो एकादशी तुलसी रोप्ने एकादशी हो र एक दिन अगाडिबाटै हामीले शुद्धतामा ध्यान दिनुपर्ने हुन्छ। एक दिन अगाडि चाहिँ अशुद्ध चिजहरू खायौँ र भोलिपल्ट विष्णु भगवानको आराधना प्रार्थनामा लाग्यौँ भने यसले फल दिँदैन, किनभने खानेकुरा पच्न पनि समय त लाग्छ। त्यो कारणबाट पनि अघिल्लो दिन अर्थात् 25 गते है हामीले शुद्धतामा ध्यान दिनुपर्छ। एक छाक मात्र खाने, 25 गतेकै दिन एक छाक मात्र खाने, त्यो पनि काँसाको थालमा खाने र शुद्ध चिजहरू खाने है। अशुद्ध चिजहरू माछा मासु यस्ता प्रकृतिका राजसी र तामसी भोजनहरूलाई पूर्ण रूपमा बारेर शुद्ध भोजन गर्ने, त्यो पनि एक छाक मात्रै। अघिल्लो दिन 25 गतेका दिनलाई हामीले यति याद गर्न सके पुग्यो। अब 26 गतेको दिन, जुन दिन तुलसी रोप्ने दिन भनेर हामीले बुझेका छौँ, हरिशयनमा जाने दिन, चतुर्मास सुरु हुने दिन भनेर बुझेका छौँ, यो दिन ब्रह्म मुहुर्तमा उठ्ने मित्र। ब्रह्म मुहुर्तमा भन्नुको अर्थ 4 देखि 6 को बिचमा उठ्दा अति उत्तम हुन्छ। उठ्ने र स्नान गर्ने। सबैभन्दा पहिलो कुरो आफ्नो मन र तनलाई शुद्ध बनाउनका लागि शुद्ध जलले स्नान गर्ने र पवित्र वस्त्र धारण गर्ने, जुन हामीले पूजापाठमा प्रयोग गर्छौँ त्यस्तो वस्त्र धारण गर्ने। आफ्ना नित्य कर्महरू जुन छन्, पाञ्चायन देवी देवताका पूजा, विष्णु भगवानको पूजा, अनि यसै गरी सूर्यलाई अर्घ, यावत सन्दर्भहरू सकेर अब तुलसी रोप्नु पर्यो विशेष, किनभने हाम्रो घरमा तुलसीको मठ त आवश्यक पर्छ। तन्त्र मन्त्रबाट जोगिनका लागि पनि, घरको शुद्धताका लागि पनि, घरको वातावरणको शुद्धिकरणका लागि पनि, अक्सिजनका लागि पनि र विष्णु लक्ष्मीको वासका लागि पनि अब तुलसी रोप्नुपर्छ। कतै तपाईँले तुलसी ड्याङ बनाएर माटोमा पहिला त्यो बिउ राख्नुभएको थियो, दल राख्नुभएको थियो, अथवा कुनै गमलामा दल राख्नुभएको छ, अब त्यहाँबाट उखेलेर हामीले कुनै एउटा गमलामै अथवा तुलसाको मोठमा रोप्नुपर्ने अवस्था हुन्छ। पहिला हामीले हेर्नु पर्यो कि हाम्रो तुलसीको मोठमा पुरानो तुलसी छ कि छैन। पुरानो सुकिसकेका तुलसी छन् भने माफी मागेर उखेल्ने, किनभने तुलसीलाई हामी उखेल्दैछौँ भने माफी माग्नुपर्छ, कसैलाई मार्दैछौँ भने माफी माग्नुपर्छ। सुकिसकेका छन् भने पनि माफी माग्नुहोस्। ओम नमो भगवते वासुदेवाय यही मन्त्रका साथमा उखेल्ने र पूजा कोठाको छेउमा राख्ने। अलिअलि हरियै छ भने पनि उखेल्ने, माफी मागेर ओम नमो भगवते वासुदेवाय यही मन्त्रका साथमा उखेल्ने। र तपाईँको कतै बारी छ, कतै गमला छ भने सार्न पनि मिल्यो, होइन तपाईँलाई आवश्यक छैन भने कतै पिपलको वृक्ष मुनि लगेर राखिदिनुहोस्। अब त्यो माटोलाई अलिकति मलिलो बनाउनु पर्यो रोप्नका लागि, थोरै जल हाल्नुहोस् र अलिकति गोड्नुहोस्। अब उखेल्नु पर्यो, तपाईँले कहाँनिर दल राख्नुभएको थियो त्यहाँबाट उम्रिसकेको छ, उखेल्दा पनि माफी मागेर उखेल्ने, ओम नमो भगवते वासुदेवाय यही मन्त्रका साथमा उखेलेर ल्याउनु भयो। उखेलेर ल्याइसकेपछि जुन माटो तपाईँले मलिलो बनाउनु भएको छ तुलसाको मोठमा, त्यसको तिलक लगाउनुहोस्, कण्ठमा, ललाटमा अर्थात् निधारमा र नाभिमा लगाउनुहोस्। र अब थोरै गोबर राखेर फेरि मोल्नुहोस् त्यो माटोलाई, किनभने मल त चाहियो। अब तुलसीलाई रोपिदिनुहोस्।
ओम नमो भगवते वासुदेवाय यही मन्त्रका साथमा शङ्ख र घण्टको गर्जन होस् है। शङ्ख र घण्टको गर्जन होस् भनेको घन्टीको आवाज सुनियोस्, शङ्खको आवाज सुनियोस्। यसरी तपाईँले रोप्नु पर्यो र रोपिसकेपछि थोरै जल हाल्ने अनि श्रीखण्डले अर्थात् भनौँ चन्दनले ओम लेख्ने तुलसाको मोठमा र तुलसाको मोठलाई 7 परिक्रमा गर्ने। बुझ्नु होला है, 7 परिक्रमा अवश्य पनि गरौँ र ओम नमो भगवते वासुदेवाय यही मन्त्रका साथमा 7 परिक्रमा गरौँ। केही छन् नैवेद्य अर्पण गर्नुहोस्, धूप दीप गर्नुहोस्। यसरी हामीले तुलसी रोप्न सक्छौँ यो 26 गते एकादशीको दिनमा। व्रतको दिन छ, विशेष त अब के खाने भन्ने कुरामा पनि आउँछ। फलाहार तपाईँले ग्रहण गर्न मिल्छ, मिश्री पानी जल ग्रहण गर्न मिल्छ, कन्दमूलहरू ग्रहण गर्न मिल्छ। अन्नपातको चाहिँ कुरै नगरौँ, किनभने अन्नपात यो दिनमा नखाने, बुझ्नुहोला। अब दिनभरि के गरेर बस्ने? विष्णु सहस्र नाम पाठ गर्ने छ भने, होइन भने व्रत कथा श्रवण गर्ने। यसरी दिनको समयलाई हामीले गुजार्न सक्छौँ। कोही माग्ने अथवा तपाईँको घरमा पाहुना आउँछन् भने यथेष्ट भोजन गराउनुहोस्, दान दक्षिणा दिएर पठाउनुहोस्। भिक्षु योगी जोगीलाई भने पाहुनालाई चिसो तातोको व्यवस्था गर्नुहोस्, उनीहरूलाई सन्तुष्ट बनाएर पठाउनुहोस्, किनभने यो हरिशयनी एकादशी हो। अब सन्ध्याकालीन समयमा पनि विष्णु लक्ष्मीको पूजा गर्नुहोस्, पञ्चायन देवी देवताको पूजा गर्नुहोस्, धूप दीप गर्नुहोस्। यो ल्वाङ, विशेष त घिउ, ल्वाङ र कपुरको आरती गर्दाखेरि त्यो घिउ, ल्वाङ र कपुर बाल्नुहोस् र त्यसको धुवाँ सबै घर वरपर कुना काप्चासम्म जाओस्, जसले गर्दाखेरि तपाईँको घरमा कुनै पनि प्रकृतिको नकारात्मकता छरिँदैन, नकारात्मक ऊर्जाहरू छन् भने पनि हटेर जान्छन्। अब सन्ध्याकालीन पूजा सक्नुभयो, त्यस पश्चात खानेकुरामा त्यही फलफुल, कन्दमूल, मिश्री पानी, जल, यसरी हामीले ग्रहण गर्न सक्छौँ। दुधबाट बनेका प्रडक्टहरू हामीले ग्रहण गर्न सक्छौँ मित्र है। यति गरिसकेपछि अब सन्ध्याकालीन समयमा भजन कीर्तनका साथमा यो रात्रिकालीन समयमा हामी बस्न सक्छौँ, तर भोलिपल्ट कार्यालय जानुपर्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि अब सुत्नुपर्ने, शयनमा बस्नुपर्ने आवश्यकता पर्दछ। भुइँमा ओछ्यान लगाएर सुत्ने, ताकि तपाईँ विवाहितै हुनुहुन्छ भने पनि ब्रह्मचर्यको पालना होस्, सम्भोग नहोस् यसका लागि। र भोलिपल्ट बिहान तपाईँ जब उठ्नुहुन्छ, उठिसकेपछि स्नान गर्नुहुन्छ र स्नान गरिसकेपछि पाञ्चायन देवी देवताको पूजा, साथमा विष्णु लक्ष्मीलाई भोग लगाएपछि बल्ल तपाईँले अन्न ग्रहण गर्ने, कुनै ब्राह्मणलाई बोलाएर केही दान दक्षिणा अथवा कुनै गरिबलाई बोलाएर दान दक्षिणा दिने अनि बल्ल आफूले ग्रहण गर्ने अन्न। यसरी यो 25 र 26 गतेलाई ख्याल गर्न सकियो भने बुझ्नुहोस् कि जीवनमा दुःख अबबाट छैन। हर दुःख र हर दर्दको समाधान यही 25 र 26 गते हरिशयनी एकादशीको समय मैले बताएको छु मित्र। त्यो कारणबाट पनि विशेष ख्याल गरौँ यो 2 दिनको समय। अब तुलसी तपाईँले रोप्नु भएको छ। अब तुलसी रोप्दाको अवस्थामा विशेष ख्याल हामीले के गर्नुपर्छ त भन्दा यो तुलसाको मोठ उत्तर र पूर्वको कुनामा बनाउनु पर्ने आवश्यकता पर्दछ है। तुलसीको मठ बनाउँदाखेरि उत्तर र पूर्वको कुनामा, त्यो बाहेक तपाईँले दक्षिणमा पश्चिममा राख्नु भएको छ भने त्यो उत्तम हुँदैन मित्र। यति कुरा ख्याल गर्नुहोला। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रिया पार गरिसकेपछि अवश्य हेरिनेछ मित्र। अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।